सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले संघीय सरकारका कारण संघीयता कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति महासंघ सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनको सोमबार कैलालीको चिसापानीमा उद्घाटन गर्दै मन्त्री बोहराले समन्वय समितिको प्रभावकारी भूमिकाको नीतिगत रूपमै व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईँहरूको गुनासो प्रदेश सरकारपट्टि हुनु लाजवाब छ, म स्वीकार गर्न चाहन्छु, तर मेरो गुनासो पनि छ, तपाईँहरूपट्टि होइन, सङ्घीय सरकारपट्टि छ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सांसद रतन बहादुर थापाले जिल्ला समन्वय समितिले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको बारेमा प्रदेश सरकारले छलफल गरी संघीय संसदमा पठाएको जानकारी दिनुभयो।
प्रदेशका मन्त्रीलाई पनि कन्फरेन्स गरे, मुख्यमन्त्रीलाई पनि त्यो बजेट हामीले पठायौँ केन्द्रमा, त्यो यहाँबाट पास गरेर, तर केन्द्रले चाहिँ दिएन कैलालीको हकमा। अब कैलालीमा भएपछि सबैको हुन्थ्यो, प्रदेशकै हकमा गरेको। र यो सेवा सुविधाको बारेमा पनि म समितिमा थिएँ र यो यसरी गर्नुपर्छ भन्ने कुरा।
कार्यक्रममा जिल्ला समन्वय समिति महासंघ सुदूरपश्चिम प्रदेशका संयोजक गणेश भट्टले संघीय प्रणालीलाई प्रभावकारी बनाई कार्यान्वयन गर्न समन्वय समिति अनवरत रूपमा लागि परेको बताउनुभयो। जिल्ला समन्वय समिति कैलालीका संयोजक सूर्यबहादुर थापाले जनप्रतिनिधिहरूले जनताको कामप्रति जवाबदेही हुनुपर्ने बताउनुभयो।
रूपमा अगाडि बढाउनका निम्ति यो जिल्ला समन्वय समितिलाई अझ जिम्मेवार बनाउनका निम्ति र जुन संविधानले र कानुनले दिएको जिम्मेवारीलाई पुरा गर्नका निम्ति हामी तयार छौँ र त्यसैका फलस्वरूप आज हामीले चाहिँ देशभरि 7वटै प्रदेशमा सम्मेलन गरिराखेका छौँ।
काम पनि खोज्दै जानु पर्यो, देशलाई समृद्ध पनि बनाउँदै जानु पर्यो। हामी जनप्रतिनिधि हौँ, ठिक छ, कतिपय कुराहरू हामीले के हुनुपर्ने थियो त्यो कुराहरू भएको छैन। अब यसका लागि यो लडाइँ साझा रूपमा हामीले लड्दै जान्छौँ। हामी अधिकारका कुरा पनिलाई पनि कसरी प्राप्ति गर्ने हो त्यो कुरा पनि हामी गर्दै जान्छौँ र हामी हाम्रो भूमिकालाई पनि अब्बल बनाउँदै जान्छौँ।
कार्यक्रममा समन्वय समितिका पदाधिकारीहरूले आफूहरूलाई कामविहीन बनाएको भन्दै प्रदेश र संघीय सरकारसँग गुनासो गरेका थिए।